नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के देखाउँदैछु साथीहरू, आज चाहिँ म एसईको पूरक परीक्षाको, आज पूरक परीक्षा छ एसईको। आज चाहिँ म्याथ विषय हो चाहिँ त्यहाँ चाहिँ निरीक्षक बस्नको लागि सरले मलाई बोलाउनु भएको छ। अब मैले चाहिँ नाइ भनेको थिएँ, अब फेरि सरले निरीक्षक बस्नुपर्छ भनिसकेपछि फेरि नाइ भनिराख्न पनि सकिएन होइन। अब ड्युटी is duty, जानु परिहाल्यो। अनि खास कुरा चाहिँ के हो भन्नुहुन्छ भने, कुरा ड्युटीको भन्दा पनि मेरो सानो छोरी छ नि त, छोरी चाहिँ भर्खर 2 वर्षको भयो। जन्मेको डे वानदेखि आज 2 वर्ष पुरा हुन्जेलसम्म मैले आजसम्म उसलाई कहिले पनि छोडेको छैन नि त, एकछिन पनि छोडेको छैन। जागिरमा अफिस जाँदा पनि आफूसँगै, घरमा पनि आफूसँगै, अब घरमा त आफूसँगै हुने भइ नै हाल्यो। अब आफैले हेर्ने सबै आफै गरेको छु, हेर्ने मान्छे पनि कोही छैन। त्यसैले आज चाहिँ अलि छोड्दैछु, करिब 4 घन्टा जति। तयारी त सबै गराएको छु, अब हेर्ने दिदीहरू छ होइन। अब बस्न त बसिहाल्ला भन्ने आशा लागिरहेको छ, हेरौँ अब के हुन्छ। अब let's go, म चाहिँ अब स्कुलतिर जाँदैछु है त। छोरीले पछ्याइसक्यो, अब साथी पसल लगेर छोरीलाई एप्पल किनेर हामी चाहिँ फेरि फिर्ता आउने। हस्, बाई गरिदेऊ मम्मीलाई, बाई बाई गरिदेऊ न रिसाको, बाई माया गरिदेऊ। त्यो जाउँ जाउँ एप्पल खाने हस्। आज छोरीलाई फकाउनको लागि एप्पल किनेर म दिन्छु, त्यसपछि छोरी फर्केर आउने। म आज निरीक्षक बस्नको लागि स्कुलमा जाँदैछु। दिदीलाई पनि मागिरहेको छु।
है के हो यो फेरि?
आऊ जाऊ, आउन जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, जाम। रहेछ त यो त।
बाई गरिदेऊ मम्मीलाई, अब बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गरिदेऊ मम्मीलाई। पुकु।
बाटोमा म्याडमसँग भेट भयो, हामी दुईजना जाँदैछौँ निरीक्षक बस्नको लागि। आज पहिलो अनुभव, आजसम्म निरीक्षक बसेको छैन, कस्तो हुन्छ खै, छोरीको चिन्ता मात्रै छ मनमा निरीक्षक बस्ने भन्दा पनि। सेरीगाउँ हो नानीहरूको? कहाँ हो स्कुल? नै के पढेको?
कहाँ पढ्यो चाहिँ?
ए आज छोरी रोएपछि यहीँ ल्याइदिनु भनेको छु।
नानीले मान्दैन नि, लैजान्छ नि।
त्यही त छ, गाह्रो छ।
उता जाऊँ।
पर्दैन म्याडम दाङ जानुभयो र?
तपाईँ भन्नुहुन्थ्यो पो आफै।
होइन कि त्यो पूजाको तयारी हो कि त?
खै त हुन पनि सक्छ।
दाङ त होइन होला जस्तो लाग्छ है।
के भनेपछि बिदा दिन्छन् भनेर।
हजुर। फाइनली हामी स्कुल आइसक्यौँ। अब करिब लगभग टोटली 3 घन्टा हामीलाई चाहिँ मोबाइल बन्द हुन्छ, त्यसपछि पुनः म तपाईँहरूसँग भिडियोमा जोडिनेछु।
जब म्याथको इक्जाम दिने सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै नम्बर ल्याएर पास हुन् भन्ने शुभकामना दिँदै अब हामी चाहिँ घरतिर जाँदैछौँ। गङ्गा म्याडम र म सधैँ सँगै हुन्छौँ। हाम्रो घर एउटै, घर जाने बाटो सधैँ एउटै एउटै छ। सो त्यही भएर हामी सँगै पढेका हुन्छौँ। आज बाटोभरि पनि छोरी कता गयो होला, रोयो होला भनेर एकदम पिरै पिर छ मनमा। भोलिको लागि सिट प्लानिङ गर्ने हो भन्दै हुनुहुन्थ्यो सरले, तैपनि फेरि हामी त छोरी रोयो कि भनेर हामी छोडेर आइहाल्यौँ। अब घर पुग्दैछु। घरमा के छ खै? हेलो छोरी, छोरीलाई आज मेरो केही याद आइन्छ कठै पऱ्यो नि। सानो मोबाइल हेरिर त्यो, सानो अक्को लगाइदेऊ अक्को। ल है मम्मीले माया गरिदेऊ त, एकछिन नाचिदेऊ त। नाच। साथीहरू, आज जन्मेबाट पहिलोचोटि करिब 4 घन्टा छोरीलाई छोडेको। आमा भने चिन्तै चिन्ताले हैरान भएको, छोरीलाई भने यता आमाको केही वास्तै छैन, आएदेखि काखमा पनि बसेको छैन आज। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Thank you, bye bye.